इम्पर्भियसनेस कोफिसिएन्ट। कहिलेकाहीँ यसको अर्को नाम के हो? पर्भियसनेस हो कि इम्पर्भियसनेस भन्यो भने इम्पर्भियसनेस कोफिसिएन्ट भन्नु पर्यो। म युनिटमा एकैछिनमा जान्छु, पहिला लेख्दै जाउँ।
सर, इम्पर्भियसनेसको बारेमा फेरि भन्नु त, के भन्नु?
इम्पर्भियसनेस भनेको जस्तै पहिला पर्भियस र इम्पर्भियस थाहा हुनु पर्यो तपाईँलाई। पर्भियस भनेको त्यहाँ पानी पर्यो भने जमिनभित्र छिर्ने एक, र इम्पर्भियस भनेको त्यो सर्फेसमा पानी पर्यो पनि जमिनभित्र नछिर्ने, ठिक छ। इम्पर्भियसको नामै के छ त? पानीलाई छिर्न नदिने सर्फेस। जस्तै यो कङ्क्रिटले ढलान गरेको रोड हो अथवा ढलानको रोड हो भनेर सोच्छ है। अब आकाशबाट यसरी रेनफल भयो होइन त, यो भनेको रेनफल भयो भने अब यो कङ्क्रिटवाला रोड भनेको पर्भियस हो कि इम्पर्भियस हो त? यो इम्पर्भियस हो, किनकि यसले पानीलाई यहाँ यसरी तल जान दिन्छ त? दिँदैन, छिर्न दिँदैन। सो यो भनेको इम्पर्भियस भयो क्या। यो इम्पर्भियस हुने बित्तिकै आकाशबाट परेको पानी के हुनु पर्यो त? यसरी बगेर जानु पर्यो, र यही बगेर जाने पानीलाई नै के भने हो त? रन अफ वाटर भने हो, ठिक छ। सो इम्पर्भियसनेस भनेको पानी छिर्न नदिने सर्फेस भने। ल अब अर्को के छुट्यो? आई र ए लेख्नुहोस्। आई भने के होला? वेयर लेखिसकेका छौँ। I equal to intensity of के को? रेनफल। आज त एकदमै ठुलो पानी पर्यो, आज त पानी नै परेन, आज त पानी पर्न त पर्यो तर खासै ठुलो परेन, यसरी भन्नुहुन्छ नि पछाडि।
हेर्नु न।
त्यस्तोलाई चाहिँ हामीले इन्टेन्सिटी भन्छौँ होइन त। इन्टेन्सिटी भन्नु र यति समय पानी पर्यो भन्नु फरक छ नि है, छ कि छैन? आज 4 घन्टा पानी पर्यो भनेर आज त एकदमै ठुलो पानी पर्यो भन्नुमा फरक छ। हो, यो एकदमै ठुलो एकदमै सानो भनेको मात्रा होइन त, त्यही मात्रालाई इन्टेन्सिटी भने है। सो एउटा कुरा चाहिँ के बुझौँ भने इन्टेन्सिटी भन्ने कुरा केमा डिपेन्ड गर्छ? रेनफलको ड्युरेसनमा, कति समय पानी पर्यो त्यसको आधारमा इन्टेन्सिटी। एउटा कुरा अर्को पनि थाहा छ तपाईँहरूलाई, धेरै लामो समयसम्म पानी पर्यो भने त्यो पानी खासै ठुलो पर्दैन भन्छ, अनि धेरै छोटो समय थोरै समय मात्रै पानी पर्यो भने एकदम ठुलो पानी पर्छ। अर्थात् इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ के चाहिँ इन्टेन्सिटी कोसँग? टाइमसँग। So intensity is inversely proportional to time. अहिले फर्मुलामा पनि हेरौँ ल। ल अब इन्टेन्सिटी अफ रेनफल भन्यो र लास्टमा एउटा छुट्याएको छ एरिया। यो भनेको एरिया अफ क्याचमेन्ट। यो क्याचमेन्ट के हो म भनिदिन्छु। एरिया अफ क्याचमेन्ट लेख्नुहोस्, catchment area. Catchment area can be defined as the area which contributes to a run of water for a stream or river or sewer. है, फर इक्जाम्पल अहिलेको लागि मैले यसलाई एउटा सिवर माने। त्यसपछि लेफ्टपट्टि के एरिया होला, यो लेफ्टपट्टिको एरिया, यो राइटपट्टिको एरिया भयो है। यो भनेको A1 लेखौँ, यो भनेको A2 लेखौँ। र अब आकाशबाट यसरी रेनफल भयो भने यो दुईटै एरियामा यसरी रेनफल भयो भने यो दुइटै पानी बगेर कहाँसम्म आउँछ होला त? यहाँसम्म सिवरसम्म आउँछ है, यसरी सिवरसम्म आउँछ हेर्नुहोस्, र बल्ल सिवरमा ढल बग्छ। त्यही भएर यो A1 र A2 लाई नै हामीले के भन्यौँ त? क्याचमेन्ट एरिया है।
सर, रोडको भिट्टाबाटी हुन्छ त्यही नै हो नि?
हजुर,
रोडको साइडमा हुन्छ नि सर, त्यस्तै हो नि होइन?
एकदम एकदम बिचमा ढल छ भने त्यो ढलमा आउने पानी भनेको त रोडमा परेको पानी अथवा त्यो एरियातिर परेको पानी हो हेर्नुहोस्। सो यो ढलसम्म आइपुग्नको लागि कति ठाउँसम्मको पानी आउँछ त, कति एरियामा परेको पानी यो ढलसम्म आउँछ त, त्यही एरियालाई चाहिँ हामीले क्याचमेन्ट एरिया भन्यो ढलको केसमा। अब खोलाको केसमा हाइड्रोलोजी पढ्नुपर्ने भएको भए खोलाको कुरा हुन्थ्यो। बिचमा खोला हुन्छ, लेफ्टपट्टि पनि ठुलो पहाड, राइटपट्टि पनि ठुलो पहाड। अब त्यो खोलामा आउने पानी भनेको दुइटै पहाडमा परेको आउने पानी हो कि होइन त? यो बिचको खोला हो भने एउटा यो पहाडको पानी आउँछ, अर्को यो पहाडको पानी। सो यो पहाडको एरिया कति छ त्यो निकाल्ने, यसको एरिया कति छ त्यो निकाल्ने, दुइटालाई जोडिदियो भने टोटल क्याचमेन्ट एरिया आयो कि आएन? जेनरली जिआइएसबाट नापिन्छ है। जिआइएसबाट हामीले क्याचमेन्ट एरिया थाहा भइहाल्छ, यो खोलामा आउने अथवा यो ढलमा आउने पानीको चाहिँ एरिया कति हो त्यो निकाल्न सकिन्छ। अब युनिटमा जाउँ।
सर, यो
हेलो सर, यो चारैतिरबाट बगेर आउने पानीको सर त्यो एरियालाई नै भन्ने हो कि?
त्यति मैले भने नि ढलभित्र, यो भने ढल भने अर्को ढल नसम्झनुहोस् है, त्यही भने स्टोम वाटर बोक्नेवाला ढल है। ल खोला सम्झिनु न, यो खोलामा कति एरियातिर परेको पानी आउँछ क्या, अथवा यो खोलामा कहाँ कहाँबाट पानी आइरहेछ, त्यो सबै एरियालाई हामीले के भन्छौँ त? क्याचमेन्ट। मैले अहिले दुईतिर मात्रै देखाएँ, माथि पनि हुनसक्छ तल पनि हुनसक्छ, जे होस् यो खोलामा आउने पानी चाहिँ कति एरियामा परेको रेनफलको पानी त्यति हो है। सो जति एरिया छ त्यो सबै एरिया जोड्यो भने के आउँछ त? क्याचमेन्ट एरिया आउँछ।
खोलाको छेउमा भएको पहाडहरू पनि क्याचमेन्ट एरियाको काम गर्छ।
खोलामा भएको पहाड साहाड यताउता जहाँ अब जहाँ जहाँबाट बगेर आउँछ नि पानी, त्यो सबै एरियालाई हामीले क्याचमेन्ट एरिया भन्छौँ है। ढलको केसमा यसको नजिक नजिकको रोडहरू भयो, फुटपाथहरू भयो, अलिकति स्लोपी ल्यान्ड छ भने त्यो घरतिरको पनि आउला बगेर, जे होस् नजिकको एरिया कति छ त्यो भनेकै क्याचमेन्ट एरिया हो भनेर बुझ्न पाइयो है त। ल अब युनिटमा जाउँ, सबभन्दा पहिला ब्याक आउँ। अब यहाँ हेर्नु त, यसमा क्यूको युनिट के हो भन्नुहोस्? मिटर क्युब पर सेकेन्ड, एक यसको unit metre cube per second. त्यसपछि क्यूको unit metre cube per second, त्यति लेखे हो है त्यहाँ मैले। अब इन्टेन्सिटीको के हुन्छ? एमएम पर आवर, एचआर भनेको आवर है त, mm per hour. Catchment area केमा हुन्छ? हेक्टर। तर कहिलेकाहीँ तपाईँलाई हेक्टरमा दिएन भने पनि हेक्टरमा लानुपर्छ हो। सो त्यसको लागि एउटा रिलेसन थाहा हुनु पर्यो। नोट, एक हेक्टर इक्वल टु 10,000 metre square, अर्थात् 10 to the power 4 meter square. मैले के लेखेँ? एक हेक्टर भनेको त 10,000 मिटर स्क्वायर रहेछ भनेर लेखेँ। अरू कुनै छुट्टै छुटेन। सीको युनिट हुन्छ त? हुँदैन है। सी भने त कन्सट्यान्ट हो, कोफिसियन्ट हो, त्यसको युनिट हुँदैन। अब तपाईँलाई सधैँ सीको डाइरेक्ट भ्यालु दिन्छ भन्ने छैन न्युमेरिकल सोध्यो भने है। लास्ट टाइम सेभेन्थ लेभल,
क्यूको युनिट के भन्नुभयो सर हजुरले?
हजुर,
क्यूको युनिट
क्यूको metre cube per second
ए डिस्चार्जकै?
discharge, हजुर डिस्चार्जै त हो नि त्यो भने होइन र, डिस्चार्जै हो, रन अफ हो अथवा स्टोम वाटर सिवेज हो। त्यसको मिटर क्युब पर सेकेन्ड, आईको एमएम पर आवर र एरियाको हेक्टर। हेक्टरमा दिएन भने ऊ त्यो रिलेसन तपाईँलाई थाहा छ, मिटर स्क्वायरमा दियो भने 10को पावर 4ले डिभाइड गरिदिने, सिधै हेक्टरमा आइहाल्यो, ठिक छ। ल अब हेर्नु त, लास्ट टाइम सेभेन्थ लेभलमा सङमा यो क्वेसन सोधेको छ, यो पनि सोधेको छ र सेनिटरी सिवेज दुइटै इस्टिमेट गर भनेको छ, 5 मार्क्समा सोधेको छ, 10 मार्क्समा, 5मा यो, 5मा सेनिटरी सिवेज। र एकदमै सिम्पल छ, सबै कुरा दिएको छ है। सो त्यहाँ के चाहिँ गरेको थियो भने रन अफ कोएफिसिएन्टको डाइरेक्ट भ्यालु दिएको थिएन है। यो क्याचमेन्टमा मानौ 4वटा एरिया छ भने एउटा एरिया A1, अर्को A2, अर्को A3, अर्को A4। अब हरेकको रन अफ कोएफिसिएन्ट फरक फरक हुन्छ कि हुँदैन? C1, C2, C3, C4 हो। त्यतिखेर कसरी एभरेज कोएफिसिएन्ट निकाल्ने भनेर हेरौँ है त। So if multiple area with different runoff coefficient are given, then हजुर त्यही continue, average runoff coefficient is calculated as follows.
Continue हो सर।
तपाईलाई C1, C2, A1, A2 यसरी दियो भने, यो भनेको गाह्रो लाग्यो भने C1 दियो, A1 दियो, C2 दियो, A2 दियो है। यसरी गर्दै गर्दै CN AN सम्म दियो भने यतिखेर होल क्याचमेन्टको लागि C कति त भनेर सोद्धाखेरि निकाल्ने तरिका हो है त। अहिले क्याचमेन्टभित्र एउटा एरिया यो छ, अर्को यो छ, अर्को यो छ, फरक फरक छ। तपाईँलाई न्युमेरिकलमा त एउटा मात्रै C चाहियो। हेर्नु त CIA by 360 हो नि त, 10वटा C दियो भने के गर्ने? त्यो बेला एभरेज निकाल्ने हो। एभरेज निकाल्ने तरिका चाहिँ हामी पढ्दैछौँ। अब एभरेज भनेको त्यो C1 plus C2 by 2 अथवा प्लस 3 बाई 3 यस्तो गर्न पाइँदैन, किनकि यहाँ फरक फरक एरिया अनुसार फरक फरक रनअफ छ कि छैन। यदि त्यो चिज एरियामा डिपेन्ड गर्थेन भने सिधै एभरेज निकाल्ने हो, C1 plus C2 by 2 गरिदिन्थ्यो। तर एरियामा डिपेन्ड गर्छ। कङ्क्रिटवाला एरिया छ भने धेरै रनअफ हुन्छ, घाँस छ भने कम रनअफ हुन्छ। त्यही भएर निकाल्न चाहिँ निकाल्ने नै हो एभरेज, तर कस्तो एभरेज त भन्दा वेटेड मिन एभरेज भन्छ है। त्यो कस्तो हेर्नुहोस्। सो अब यतिखेर Therefore C भनेको गर्दै जाने, C1 into A1 plus C2 into A2, यही प्याटर्नमा गर्दै जानुहोस् कहाँसम्म, CN into AN र होल अपनमा अब के गर्ने भन्नु त, A1 plus A2 plus dot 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 AN, बटममा area जोड्नु पर्यो। ल फर इक्जाम्पल यसको एउटा इक्जाम्पल लेखौँ। तपाईँलाई दुईटा मात्रै एरिया दिएको छ भने फर्मुला के भयो भन्नु त, C equal to C1 into A1 plus C2 into A2 upon A1 plus A2। तर यो तलको AN plus A2 भनेको टोटल क्याचमेन्ट एरिया हो कि होइन? हो, त्यही भएर सिधै यस्तो पनि त लेख्न पाइयो, C1 A1 plus C2 A2 upon हो यो हो कि होइन? A1 plus A2 भनेको टोटल एरिया हो, सो सिधै टोटल एरिया लेख्नुहोस्, किन त्यो हिसाब गरेर बस्ने, बटममा चाहिँ टोटल एरिया हुन्छ। ल अब रन अफ कोएफिसिएन्ट दिएन भने त यस्तो गर्यो,
सर कुनै बेला एरिया पर्सेन्टेजमा दिएको हुन्छ सर।
पर्सेन्टमा दियो भने के समस्या भयो, जस्तै एउटा कुनै कङ्क्रिट सर्फेस छ, त्यो कङ्क्रिट सर्फेसको जेनरली यो रेन्जमा पर्छ, 85 to 95% पर्छ। फर इक्जाम्पल सीको भ्यालु 85% दियो भने this implies सीको भ्यालु कति राख्ने हो, 0.85 देखि 0.95, 85 दिएको थियो भने यो राख्नुहोस् है, यसले समस्या पार्दैन, पर्सेन्टमा राख्नु चाहिँ भएन। अर्थात् यसले भन्न खोजेको के हो त, 100% पानी पऱ्यो भने 85% पानी चाहिँ के भएर जान्छ, बगेर जान्छ। त्यही भएर पर्सेन्टमा दिँदाखेरि पोइन्टमा लानु होला है, सिधै पर्सेन्टमा नराख्ने। भयो यहाँसम्म।
सर कोफिसिएन्ट नदिएर, कोफिसिएन्ट सर दिएको हुन्छ, एरिया टोटल दिएको हुँदैन, डाइरेक्ट 20% एरिया यति छ, 10 30% एरिया यति छ।
अब यस्तो भन्नुभयो, त्यो त झन् सजिलो भयो नि, के भयो र, यहाँनिर के राख्ने 0.3 इन्टु ए, यहाँ के राख्ने 0.4 इन्टु ए, राख्दै राख्दै जाने। बटममा पनि के छ ए, एले ए के गरिदिन्छ, काटिदिन्छ। न्युमेरिकल गर्दा गराइदिउँला है अर्को, आज चाहिँ मसँग त्यो न्युमेरिकल छैन, अहिले हेरौँला नत्र तपाईँलाई गाह्रो लाग्यो। भयो सकाउँ त छिटो।
क्यापिटल ए कुरा बुझेन सर। सर, क्यापिटल ए कुरा बुझेन।
हजुर क्यापिटल ए भनेको हेर्नु त, एउटा भन्दैछ टोटल क्याचमेन्ट छ तपाईँको, एउटा कुनै पहाड छ भनेर सोच्नुहोस्, त्यो पहाडमा दुई किसिमको एरिया रहेछ, एउटा A1 यो भनेको घाँसको जमिन, यो A2 भनेको ल कङ्क्रिटको जमिन भने यो त्यो एरियामा सरी त्यो चाहिँ क्याचमेन्ट एरियामा दुईवटा एरिया रहेछ, एउटा A1 अर्को A2, दुइटालाई जोडिदियो भने टोटल एरिया आयो क्या आएन?
क्यापिटल ए को कुरा बुझेन सर।
हेर्नु त तपाईँको घरमा दुईवटा कोठा छ, एउटा कोठाको एरिया A1 छ, एउटा कोठाको A2 छ। अब घरभरिको कोठाको जम्मा एरिया कति भन्यो भने A1 plus A2 गर्दा ए आयो क्या आएन? सो यो भनेको टोटल एरिया लेखे हो क्या मैले। हेर्नु त यसरी बटममा अलग अलग जोड्नुभन्दा सबैलाई जोड्दाखेरि के आउँछ त, टोटल एरिया ए आउँछ यति हेक्टर भनेर, त्यो है।
यही एरिया सर, यो ए भनेको क्याचमेन्टको टोटल एरिया पनि यो सेम नै होइन त?
हो यहाँ मैले अझै झुकिनु भयो भने ए भनेकै A1 plus A2 हो क्या। अहिले दुईवटा हुँदा यस्तो हो, फेरि तिनवटा भयो भने A1 plus A2 plus A3, चारवटा भयो भने जोड्दै जोड्दै जानुहोस् है त। यसरी
यो A1 A2 सबै क्याचमेन्ट होइन त?
हजुर ए भने टोटल एरिया अफ,
अनि माथिको सर,
हजुर
अनि माथिको C1 A1 भनेको के अरे A1 नै टोटल एरिया हो सर?
होइन नि, म भन्छु ल, म लेखिदिन्छु है, छोड्नुहोस् ल। अब यसमा वेयर लेख्नुहोस्, वेयर पहिला A1 equal to कसरी लेख्ने, area of catchment having a different surface, for example है, example मात्रै, फर example A1 भनेको concrete surface area भयो, surface area है। त्यसपछि A2 लेख्नुहोस्, A2 भने पनि त्यही area of catchment, area of catchment having second surface. अब यसको इक्जाम्पल लेखौँ। इक्जाम्पलमा अब यहाँ चाहिँ भेजिटेसन होला, घाँसपात भएको जमिन है। अब म यसको फिगर बनाइदिन्छु। त्यसपछि A equal to total area of catchment considering Considering all type of areas, all type of areas. हेर्नु त, जस्तै यो एउटा क्याचमेन्ट छ भने यो टोटल क्याचमेन्ट हो है, यो मैले फिगर बनाएको क्याचमेन्ट भयो अथवा एउटा ठाउँ भनेर सम्झिनुहोस्। र यो होल क्याचमेन्टको एरियालाई चाहिँ मैले ए भने है त, बुझ्नुहुन्छ? यो होल क्याचमेन्टको एरियालाई ए भने यो भित्र अहिले कतिवटा सर्फेस रहेछ? दुईटा। एउटा माथि के गरेको रहेछ? कङ्क्रिट गरेको रहेछ। कङ्क्रिटको एरियालाई के भन्यौँ हामीले? A1। र तलपट्टि घाँस रहेछ, भेजिटेसन, र घाँस भएको एरियालाई चाहिँ के भन्यौँ हामीले? A2। अब हेर्नु त, यो क्याचमेन्टको लागि टोटल एरिया भनेको A1 plus A2 भयो कि भएन? अहिलेको दुईटा मात्रै सर्फेस छ, भोलि अर्को तेस्रो सर्फेस आयो भने त्यतिखेर तिनटैको जोड्नुहोस्, चारवटा सर्फेस आयो भने चारैको जोड्नुहोस्, A1 plus A2 plus A3 plus A4 यसरी। सो ए भनेको टोटल क्याचमेन्टभरिको एरिया भयो। यो A1 A2 A3 भनेको फरक फरक सर्फेसको एरिया, क्याचमेन्टभित्र भएका डिफ्रेन्ट सर्फेसको एरिया। बुझ्यो कि के छ? अझै भन्नुपर्छ सोध्ने मान्छेले भन्नुहोस् त।
बुझियो सर।
अब हेर्नु त, तपाईँलाई रन अफ कोएफिसिएन्ट दिएन भने त एभरेज निकाल्नु। अब तपाईँलाई इन्टेन्सिटी पनि त नदिन सक्छ न्युमेरिकलमा है, दिँदैन प्रायः। दिने के हो? रेनफलको ड्युरेसन दिने हो। सो रेनफलको ड्युरेसन दियो भने इन्टेन्सिटी आफै निकाल्नुपर्छ। सो अब लेख्नुहोस् intensity formula, intensity formula, intensity formula.
Sir एउटा कुरा, सर एउटा कुरा,
हजुर हजुर,
जुन सी जुन छ नि सर, कोएफिसिएन्ट, रन अफ कोएफिसिएन्ट, त्यो प्रत्येक एरियासँग मल्टिप्लाई गर्ने सर?
भन्नु भन्नु। आफ्नो आफ्नो एरियासँग मल्टिप्लाई गर्ने। जस्तै सुन्नुहोस्, यो फिगरमा कङ्क्रिटको एरिया कति भयो? A1। यसको रन अफ कोएफिसिएन्ट कति हुन्छ? C1। त्यसै गरी अर्को एरिया छ भने एरिया कति छ? A2। Coefficient कति हुन्छ? C2। So अब हामीले के गर्ने? C1 into A1, आफ्नो एरियालाई आफ्नो कोएफिसिएन्टले मल्टिप्लाई गर्ने, एउटा आयो। अर्को C2 into A2, अर्को पनि छ भने C3 into A3 गर्दै जाने क्या, कतिवटा एरिया छ है।
प्रत्येकको रन कोएफिसिएन्ट फरक फरक हुन्छ सर।
हो, फरक छ भने मात्रै। अब क्याचमेन्टभरिको एउटै सी छ भने त किन यत्रो गर्नु पऱ्यो र? सिधै सिआइए बाई 360 सक्यो। मैले त्यही भएर केसमै लेखेको छु, तपाईँले पढ्नु भएन। फरक फरक कोएफिसिएन्ट दिएको बेला C1 A1 C2 A2 यसरी दिएको बेला चाहिँ दुईटालाई मल्टिप्लाई गर्दै जोड्दै जोड्दै जाने, C1 into A1 plus C2 into A2 plus C3 into A3 गर्दै गर्दै जाने भयो। ल, इन्टेन्सिटी अफ, अहिले न्युमेरिकल गरौँला अनि क्लियर हुन्छ। Intensity of rainfall can be estimated by, धेरै फर्मुला हुन्छन् तर सबभन्दा बढी युज हुने फर्मुला भनेको यो ब्रिटिस मिनिस्ट्री अफ, भन्नु त के हो, हेल्थ फर्मुला। यो युके को मिनिस्ट्री अफ हेल्थले दिएको फर्मुला हो, त्यही भएर यस्तो भन्छ है त, British ministry of health formula. र यसमा दुईटा केस हुन्छ है, यसमा टोटल दुईटा केस हुन्छ। त्यही भएर पहिला लेख्नुहोस् केस 1, अर्को लेख्नुहोस् यतापट्टि केस 2। अब केस 1 भनेको रेनफल ड्युरेसन टी, यो भनेको चाहिँ इक्वल टु 5 देखि 20 मिनट, MINUTES है, 5 देखि 20 मिनटसम्म पानी पर्यो भने त्यो केस 1 भयो। र अब अर्को केसमा जाउँ, यसमा लेख्नुहोस् रेनफल ड्युरेसन त्योभन्दा बढी, so duration T equal to 20 भन्दा बढी हो है त, र जेनरली 20 देखि 100 मिनट यो हुँदाखेरि यो दुईटा केसमा फर्मुला के हुन्छ भनेर हेर्ने है त। ल, हामीले केस डिफाइन गऱ्यौँ, अब हामी फर्मुला लेख्छौँ। अब एकचोटि यो सकाइसकेपछि नलेख्नु होला, म थोरै याद गर्ने हेल्प गरिदिन्छु तपाईँहरूलाई। अब हेर्नु है, फर्मुला दुइटैमा प्याटर्न चाहिँ सेम हो, डिट्टो सेम। प्याटर्न के हो भने I equal to यसरी अपनको सिम्बोल लेख्ने, माथि एउटा भ्यालु हुन्छ र अपनमा टी प्लस समथिङ हुन्छ, भनेको एउटा भ्यालु यहाँ लेख्नु पर्यो, एउटा भ्यालु यहाँ लेख्नु पर्यो, बुझ्नुभयो? माथि एउटा भ्यालु हुन्छ, कन्सटेन्ट हुन्छ, अपनमा टी प्लस समथिङ हुन्छ, so something upon T plus something है। र त्यहाँ पनि सेम हो, I equal to अपनको सिम्बोल लेख्ने, माथि एउटा भ्यालु हुन्छ र र बटममा टी प्लस समथिङ। ठिक छ यहाँसम्म? अब हेर्नु त, अब भर्दै जाउँ। सो यहाँ चाहिँ हुन्छ 760 र यहाँ हुन्छ 10। पहिलो फर्मुला याद गर्ने, 760 अपन टी प्लस 10। अब हेर्नु है त, भर्खरै मैले कति लेखेँ? 10। त्यहाँबाट सुरु गर्नुहोस्। 10 दुना कति हुन्छ? 20। र भर्खरै मैले फेरि कति लेखेँ? त्यसलाई यहाँ लेख्नुहोस्। सो 760 अपन टी प्लस 10 एउटा फर्मुला, अनि 10 20 अपन टी प्लस 20 अर्को फर्मुला। अर्को पनि ट्रिक छ, पहिलो फर्मुलामा यहाँनिर कति छ? 10, दोस्रोमा त्यसको डबल, 10 दुना 20, जसरी पढे पनि हुन्छ है त। सो एउटा रहेछ 760 अपन टी प्लस 10, अर्को रहेछ 10 20 अपन टी प्लस 20। वेयर यो पनि इम्पिरिकल फर्मुला हो। वेयर I केमा हुनुपर्छ? एमएम पर आवर, र टी चाहिँ मिनेटमा, रेनफलको टाइम हो यो मिनेट। दुइटै फर्मुलामा सेम है त, दुइटैमा इन्टेन्सिटी एमएम पर आवरमा हुनु पर्यो र ड्युरेसन चाहिँ।
र सबभन्दा बढी कुन केस सोध्छ है?
अघिल्लो केस भनेको रेनफल ड्युरेसन 5 देखि 20 मिनटसम्म, त्यसको लागि यो फर्मुला लेफ्टको कोलम, र रेनफल ड्युरेसन 20 देखि 100 मिनटसम्म भयो भने यो फर्मुला।
सर ठ्याक्कै 20 मिनट भयो भने कुन लिने र 100 मिनटभन्दा बेसी भयो भने कुन लिने?
हो। ल हेर्नुहोस्, एकदम राम्रो क्वेसन सोध्नुभयो। ठ्याक्कै 20 मिनट भयो भने कुन लिने? म्याजिक हेर्नुहोस्, जुनसुकै लाउनुहोस् एउटै भ्यालु हुन्छ। टीको भ्यालु 20, 20मा 10 जोड्यो कति भयो? 30। 760 अपन 30 गर्नुहोस्, 76 अपन 3 गर्नुहोस् है। त्यसपछि उतापट्टि 10 20 अपन कति भयो यहाँ? 40 गर्नुहोस् त, ठ्याक्कै सेम भ्यालु आउँछ। त्यो पोइन्ट पछि फरक पर्ला, समस्या हुँदैन। सो बिचमा पऱ्यो भने दुइटै चाहिँ अप्लाई गर्न पाउनु पर्यो है, यो गर्ने अथवा त्यो गर्ने भन्ने हुँदैन, तपाईँको इच्छा, जे लिए पनि हुन्छ, चेक गर्न सक्नुहुन्छ। यो पनि लाउनुहोस्, यो पनि लाउनुहोस्, एउटै भ्यालु आउँछ। 25 पोइन्ट समथिङ आउला सायद है। ठिक छ। ल अब अर्को त्यो 100 मिनटसम्म भन्दा 100 मिनटभन्दा बढी भयो के गर्ने, अथवा 5 भन्दा कम भयो के गर्ने, यो चाहिँ सोध्न पाइँदैन, किनभने यो रेन्जमै छैन। किन रेन्जमा छैन बरु त्यो चाहिँ सोध्न पाउनुभयो, किन 5बाटै सुरु गर्यो अथवा किन 100मा सकाइदियो भन्ने क्वेसन आउँछ है। यो चाहिँ खास कस्तो हो भने 20 भन्दा बढी जतिसुकै हो सिधै के फर्मुला लाउने हो यो, र 5 भन्दा तल किन लिएन भन्दा सुरुमा पानी पर्ने बित्तिकै रनअफ हुन्छ, हामी त रनअफ निकाल्दैछौँ, सुरुमा त त्यो जमिनले सोच्छ होला अलिकति, त्यहाँबाट चाहिँ यताउता उछिटिएर बाहिर जान्छ होला, लस हुन्छ क्या, त्यसले रनअफमा कन्ट्रिब्युट गर्नै सक्दैन। भर्खरै पानी पर्ने बित्तिकै 4-5 मिनटसम्मको पानीले रनअफमा कन्ट्रिब्युट गर्दैन, यो जेनरल केस हो। त्यही भएर 5 मिनटबाट सुरु गरे। र 100 मिनटभन्दा बढीको किन लिएन त भन्दा मैले अघि भने नि, धेरै लामो समयसम्म पानी पर्यो भने खासै इन्टेन्सिटी हुँदैन, त्यही भएर त्यसलाई लिनु जरुरी छैन। जस्ट दुईवटालाई चाहिँ है, 5 मिनटभन्दा कम समयको पानीले रनअफमा कन्ट्रिब्युटै गरेन, जब रनअफ निकाल्दै हुनुहुन्छ त्यसमा कन्ट्रिब्युटै गरेन भने किन लिने, त्यही भएर नलिएको। त्यसपछि 100 मिनटभन्दा बढी अथवा एकदमै धेरै पानी पर्यो भने बढी समयसम्म अब खासै इन्टेन्सिटी हुँदैन, त्यो त यहाँबाट पनि क्लियर छ। Intensity is inversely proportional to time, time धेरै भयो भने इन्टेन्सिटी खासै हुँदैन, घट्छ है। त्यही भएर यो दुईटा केस दिएको हामीलाई, ठिक छ। र बिचमा 20 चाहिँ दियो टाइम भने जुनसुकै फर्मुला लाउनुहोस् एउटै आन्सर आउँछ, चेक गर्न सक्नुहुन्छ है। सायद 25 पोइन्ट कति आयो होला है, गर्नुभयो
25.5 आयो, यता 25.3।
पोइन्टले फरक पर्दैन, जस 25 है, जुन लिँदा नि हुन्छ, ठिक छ। ल अब यो भयो भने न्युमेरिकल गरौँ। न्युमेरिकल है, म ऱ्यान्डमली बनाउँदैछु, अलिकति भ्यालुमा कतै तलमाथि हुनसक्छ है, चेक गरौँला। अब क्याचमेन्ट एरिया, क्याचमेन्ट एरिया, हजुर तपाईँ अनलाइन पढ्नेलाई किन ब्रेक चाहियो, यहाँ फिजिकल पढ्नेले ब्रेक मागेको छैनन्।
सर 1-2 मिनट ब्रेक दिउँ सर।
8 10। A catchment area of 16 hectare, a catchment area of 16 hectare has been used for a community of, हजुर
sir अलि बाँकी छ पछिको।
के
सर एकैछिन अगाडिको स्लाइड देखाइदिनु न।
हस् हस् हस्, यो तलको दुईटा युनिट दुईटै फर्मुलामा है, त्यहाँ पनि सेम हो, फेरि नझुकिनु होला। भयो
हजुर सर, सर।
भएपछि भन्नु पर्यो नि त, भएपछि नभन्ने तपाईँहरू, मलाई कसरी थाहा हुन्छ।
भयो सर, भयो।
ल अब हेर्नु त, use for a community of population पपुलेसन 60,000, 60,000 मान्छे बसिरहेको पपुलेसन रहेछ र with a water supply rate of 250 LPCD, 250 LPCD को रेटमा पानी पठाइरहेछ है। If the catchment area has three surfaces with following values है। अब यसमा A1 भन्ने पहिलो एरिया 30% है, 30% with runoff coefficient C1 equal to 0.8 एक। A2 भन्ने दोस्रो एरिया त्यो चाहिँ 40% with runoff coefficient C2 equal to 0.1। ठिक छ यहाँसम्म? र एन्ड लेख्नुहोस्, एन्ड रिमेनिङ एरिया, मैले एकदम गाह्रो एकदमै लामो न्युमेरिकल गराइदिन्छु, यसपछि जस्तो सोधे पनि सकिहाल्नुहुन्छ है, सबै भएको न्युमेरिकल हो। Remaining area with C3 equal to 0.2 लेखौँ है त। ती टिप्नुहोस्, यो प्रोपर्टीहरू भयो। यतिखेर हामीलाई तिनवटा एरिया छ भन्यो र तिनवटा एरियामा चाहिँ यस्तो दियो, ठिक छ। अब फेरि कन्टिन्यू गरौँ क्वेसनलाई। If the हजुर
sir सुन्नु न sir, A1 र C1 हामीले क्वेसनमा दियो कि हामीले एजुम गरे हो?
एजुम होइन दिएको हेर्नु त, यहाँ पढ्नु न तपाईँ, नपढिकनै सोध्नुहुन्छ।
ए क्वेसनमै दिएको नि।
हेर्नु त, यस्तो क्याचमेन्ट छ, if the catchment area has three surfaces with following values भन्यो, यो कहाँ एज्युम गर्ने? दिएको 30% 40% हामीलाई कसरी थाहा हुन्छ? A3 भनेको थाहा छैन, रिमेनिङ एरिया भनेको छ त्यही हो A3 है। अब त्यो के हो पछि भन्ने। If the intensity of rainfall is, छिटो छिटो लेख्नु है त, 5 centimeter per hour, find the discharge for combined sewer. Combined sewer. Assume the following parameter. अब चाहिँ यो प्यारामिटरहरू दियो उसले, फलोइङ हेर्नु त, एज्युम the following, यो पनि क्वेसन नै हो है, अहिलेसम्म मैले आफूले के गरेको छैन, एज्युम the following भनेर पनि क्वेसनले नै दियो। अब यसमा एउटा दियो peak factor PF, यसको भ्यालु तपाईँहरूलाई दियो 3 एक है। अरू केही छ दिन बाँकी? हेर्नु त, पर्यो परेन होला
Return factor. Return factor.
यो दिइनँ है अहिले मैले। ल यति हो क्वेसन, क्वेसन सकियो। मैले भने नि यसमा सबै छ बाँकी हामीले गर्नुपर्ने। अझ मैले इन्टेन्सिटी चाहिँ डाइरेक्ट दिएँ, इन्टेन्सिटी नदिएर यहाँनिर के दिन सक्थ्यो? ड्युरेसन। जस्तै यही क्वेसनमा मैले तपाईँहरूलाई 10 मिनटको रेनफल ड्युरेसन भने भए के गर्नुहुन्थ्यो? इन्टेन्सिटी निकाल्नुहुन्थ्यो। पहिलो केस कि दोस्रो केस? पहिलो केस 760 अपन 10 प्लस 20 गरिदिनुहुन्थ्यो, त्यति गर्दा आन्सर आइहाल्थ्यो। ठिक छ, मैले चाहिँ इन्टेन्सिटी दिएको छु है, अझै गाह्रो बनाउनु मिल्थ्यो, मैले इन्टेन्सिटी दिएँ। ल सुरु गर्नुहोस् र के सोधेको छ पहिला त्यो हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट। कम्बाइन्ड सिवरको डिस्चार्ज सोध्यो र कम्बाइन्ड सिवर भनेको यस्तो सिवर हो जसमा दुईवटा सिवेज बग्छ, के के? एउटा डिडब्लुएफ अर्को डब्लुडब्लुएफ, सकियो। यही हो कम्बाइन्ड सिवर। कम्बाइन्ड सिवर भनेको यही हो, कम्बाइन्ड सिवर दुईटालाई एउटैमा हालेको छ। अब के गर्ने तपाईँले? पहिला डिडब्लुएफ निकाल्ने, त्यसपछि स्टोमाटर अथवा डब्लुडब्लुएफ निकाल्ने, दुईटालाई जोडिदिने। यति हो तपाईँको काम। पहिला सेनिटरी सिवेज निकाल्नुहोस्, त्यसपछि स्टोमाटर र दुईटालाई जोडिदिनुहोस्। गर्नुहोस् त, 8:15 पो भइसकेछ। ल गर्नुहोस् भट्टाभट। एलपिसिडी दियो भने के गर्ने? LPCD into population into P factor into return factor आयो एउटा, सकिसक्यो। अर्को के छ? Storm water CIA by 360। C दियो डाइरेक्ट दिएन, त्यही भएर एभरेज सी निकाल्नुहोस्। ल अघि पर्सेन्ट सर्सेन्ट सबै सोध्नु भएको थियो, मैले सबै भएको राखिदिएँ है त। अगाडि बढौँ। ल यो कम्प्लिट गर्नुहोस्, गर्दै जानुहोस् है भ्याइएको मान्छेहरूले क्वेसन भ्याएकोले।
16 हेक्टरकै 30% र 40% लिएर गर्ने होइन?
हो, त्यही हो बुझ्नुपर्ने है। क्वेसन यति मात्रै भन्छ, आफै बुझ्ने। एउटा क्याचमेन्टको टोटल एरिया, अघि मैले फर्मुलाहरूमा ए लेखेको थिएँ नि, त्यो ए भने के हो त अहिले 16 हेक्टर, र त्यो 16 हेक्टरभित्र तिनवटा एरिया रहेछ, एउटा A1, अर्को A2, अर्को यो रिमेनिङ एरिया भनेको A3, तिनवटा एरिया दियो है। ल के गर्ने म भन्दै जान्छु है त, आउनेले गर्दै गर्दा हुन्छ। सोलुसन अब यसमा
सर, एकैछिन ब्याक, एकैछिन ब्याक।
Sir, return factor.
भयो सर।
भयो है सबैलाई, म पछि फेरि देखाउँछु छुटेको खण्डमा। अब सोलुसनमा हामीले पहिला भन्नु पर्यो discharge for combined sewer. जहिले पनि न्युमेरिकल सुरु गर्दा सिधै सुरु नगर्ने, फर्मुलाबाट स्टार्ट गर्ने। Discharge for combined sewer is equal to sanitary sewer.
Sir, data लेख्ने होला नि सुरुमा?
हजुर
सुरुमा गिभेन डाटा लेखेर गर्दा पनि हुन्छ।
मजाले मजाले गिभन लेख्ने है, मैले सिधै स्टार्ट गरेँ। Sewage plus storm water sewage, मैले त तपाईँलाई बुझाउनु छ नि होइन, आफूले न्युमेरिकल गर्ने त होइन मैले, त्यही भएर यसरी लेखेँ। निकाल्ने के हो त्यहाँबाट जाने, र इक्जाममा त तपाईँले सुरुमा गिभन सिभन लेख्नु त थाहा भइहाल्छ नि होइन र। ल अब त्यसपछि गिभन लेख्नुहोस्, यो सुरुमै गिभन लेख्नुलाई तपाईँहरू, मैले तपाईँलाई सम्झाउनुको लागि मात्रै, हामीले निकाल्नु पर्ने त्यो हो है, यो दुइटा जोड्नु पर्ने छ। ल गिभनमा भन्नुहोस् त भट्टाभट, सबभन्दा पहिला एरिया कति दियो? 16 Hectare एक है, मिटर स्क्वायरमा किन लानुभयो?
16 hectare.
अब अर्को भनेको इन्टेन्सिटी दियो, कति दियो? 5 सेन्टिमिटर पर आवर। अब ध्यान दिनुहोस्, त्यो फर्मुलामा सिआइए बाई 360मा इन्टेन्सिटीको युनिट सेन्टिमिटर पर आवर हो कि एमएम पर आवर हो? त्यही भएर सेन्टिमिटरलाई केमा लानु पर्यो त? एमएममा। कसैलाई थाहा छैन भने 1 सेन्टिमिटरमा 10 एमएम हुन्छ, हेर्नु त, 1 सेन्टिमिटर बराबर 10 एमएम। त्यही भएर 5 इन्टु 10 गर्नु पर्यो, त्यो गर्दा कति भयो त? 50 एमएम पर आवर। मसँगै जानु होला, जहाँ झुक्यो त्यहीँ रोक्नु होला है त, त्यो पछि भन्दाखेरि तपाईँलाई गाह्रो पर्छ। I equal to यति भयो, ठिक छ यहाँसम्म? ल अब इन्टेन्सिटी भइसकेपछि सी त दिएन, सो सी दिएन भने एकछिनमा निकालौँला। त्योभन्दा पहिला पपुलेसन कति दियो? 60,000 इक्वल टु 60,000। त्यसपछि rate of water supply LPCD कति दियो? 250 एलपिसिडी दियो। यो वाटरको रेट हो कि सिवेजको? वाटर, ध्यान दिने, सिवेजको दियो भने कहानी फरक हुन्छ है त, वाटरको दिएको छ अहिले। ल यति नै होला। अर्को पिक फ्याक्टर दियो, पिक फ्याक्टर इक्वल टु कति? 3। रिटर्न फ्याक्टर दियो त? दिएन, त्यही भएर के एज्युम गर्ने? So assume return factor RF equal to 80%। So 80% भनेको कति हो त? 0.8 है। रिटर्न फ्याक्टर नदिएको हुनाले मैले 80% एज्युम गरेँ। ल अब पहिला निकालौँ सेनिटरी सिवेज है। सो यो भित्र एक नम्बरमा निकालौँ सेनिटरी सिवेज क्वान्टिटी
सर, यो 50,000देखि लिएर 750सम्मको लागि त 2.25 हो।
हो एकदम।
अनि त्यो 2.25 लिँदा हुन्थ्यो नि सर, 60,000 भनेको छ नि पपुलेसन।
यहाँ हेर्नु त क्वेसनले नै के गरिदियो, एज्युम पिक फ्याक्टर थियो। मैले फेरि भने नि, एज्युम भन्दा भन्दै क्वेसनले दिँदा दिँदै हामीले गर्ने होइन क्या, क्वेसनले नै तपाईँलाई पिक फ्याक्टर 3 दियो भने किन गर्ने, तर नदिएको भए तपाईँले भने जस्तो गरेर हामीले त्यसरी जान सक्थ्यौँ 2.25तिर, केही बिग्रिन्थेन। तर दिँदा दिँदै क्वेसनलाई इग्नोर गरेर आफै भ्यालु एज्युम गर्नु त पाइएन नि होइन, त्यही भएर है नदिएको भए तपाईँ हजुर
Sir, return factor 80% of 250 होइन र?
हो, तर रिटर्न फ्याक्टरलाई लेख्दा जहिले पनि यसरी मात्रै लेख्छ, अहिले अफ लेख्नु जरुरी छैन किनकि फर्मुलामा आफै आउँछ अफ भनेर है। तपाईँ रिटर्न फ्याक्टर 80% भनेर बुझ्न सक्यो। अब त्यो पछि फर्मुलामै आउँछ, फर्मुला नलेख्ने भए यहाँ लेख्न पाइयो, तर हामीले फर्मुलामै इन्टु रिटर्न फ्याक्टर इन्टु के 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 गरेर गरिसकेका छौँ नि, त्यही भएर त्यस्तो नगर्ने है। यहाँनिर 80% अफ यो भनेर गर्नु जरुरी छैन किनकि फर्मुलामा आफै आउँछ त्यो।
ओके।
ल पहिला हेर्दै जानुहोस् न। अब सेनिटरी सिवेजको क्वान्टिटी निकालौँ। यो भनेको सेनिटरी सिवेज सकभर नहेरिकनै गर्नु पर्यो, पाना पल्टाउनु भएन, पल्टाइसक्नु सबभन्दा पहिला यो कहाँबाट आउँछ? वाटरबाट। रेट अफ वाटर सप्लाई कति छ? एलपिसिडी लेखेँ है त मैले, बुझ्नुहुन्छ? इन्टु पपुलेसन पी लेखेँ, इन्टु अब रिटर्न फ्याक्टर र इन्टु बल्ल पिक फ्याक्टर। अब हेर्नु त, रिटर्न फ्याक्टर 80% अफ यो लेख्ने भन्नुभएको थियो, मैले लेखिसकेँ यहाँ फर्मुलामा। 80% अफ यो पानी भने हो नि त, फर्मुलामा आइसक्यो भएर यहाँ नलेख्नु। ल, अब एलपिसिडीको भ्यालु कति छ? 250। पपुलेसन कति छ? 60,000। र रिटर्न फ्याक्टर कति छ? बल्ल 0.8। पिक फ्याक्टर कति छ? 3। अब अरू कुरा त गरिहाल्नुहुन्छ, यसको युनिट के आउँछ भन्नुहोस्? कहाँबाट
Meter cube per second.
Meter cube per second.
ल हेर्नु त, कस्तो हावा कुरा गर्नुभयो तपाईँले भर्खरै। यहाँ छ एलपिसिडी, पपुलेसन युनिट पनि छैन, समस्या भएन। आरएफको छ? छैन। पिएफको छ? छैन। युनिट भएको के मात्रै हो यो? लिटर पर क्यापिटा पर डिमान्डलाई पपुलेसनले मल्टिप्लाई गर्दा क्यापिटा भन्ने त हट्यो, बच्यो के? एलपिडी बच्यो। त्यो भनेको के हो? Litre per day. कहाँबाट मिटर क्युब पर सेकेन्ड आउनु? कन्भर्टै गर्नु भएको छैन, जेमा छ त्यही हो नि त हो नि। टाइमलाई मिनटमा राख्दा मिनटमै आउने हो, आवरमा राख्दा मिनटमै आउने हो। हो, अब हजुर भन्नु न, भन्नु, सोध्नु।
सर हजुर। सर, हजुरले के भन्छ, एम्पेरिकल फर्मुलामा दुईतिरको युनिट फरक हुन सक्छ भन्नुभएको थियो नि त।
अब यो कहाँबाट इम्पेरिकल हुनु हेर्नु त, यो त इम्पेरिकल भनिनँ मैले, स्टोम वाटर मात्रै इम्पेरिकल भनेको। Q equal to CIA by 360 empirical हो, यो त इम्पेरिकल होइन नि। यो त मजाले डिराइभ गरेर निकाल्न सकिन्छ। हेर्नु त, तपाईँको घरमा 5जना मान्छे छ, एकजनालाई यति चाहिन्छ भने मल्टिप्लाई गर्दाखेरि जे युनिट छ त्यही आउनु त हो नि यसमा है। यो इम्पेरिकल फर्मुला होइन, स्टोम वाटरको फर्मुला चाहिँ इम्पेरिकल भनेको मैले है। सो माथि जे युनिट छ त्यसमै एन्सर आयो, ठिक छ। कति आयो?
3 करोड 60 लाख।
3 करोड 60 लाख आयो। ल, 3 करोड 60, 1 2 3 4 5 है।
3.6 into 10 to the power 7.
सो तपाईँले यति भ्यालु निकाल्नुभयो, चेक गर्नु होला है। सो यति निकालिसकेपछि
Sir,
हजुर,
सर यहाँ पपुलेसन थाउजन्डमा लिने कि नम्बरमा लिने सर?
अब मैले त्यो कुरै गरेको छैन, किन झुक्किनुहुन्छ? फायर डिमान्डमा पो पपुलेसन इन थाउजन्ड थियो, यहाँ त्यस्तो केही छ त? छैन नि। अघि हामीले फर्मुला लेख्दा कहीँ पनि मैले पी भनेको पपुलेसन इन थाउजन्ड भने त भनिनँ नि। सो भनेको छैन भने होइन, त्यही भएर पी भनेको पपुलेसन मात्रै हो, टोटल पपुलेसन। त्यो थाउजन्ड साउजन्ड नसम्झिनुहोस् क्या है, त्यो उताको र यताको मर्ज गर्ने नै होइन, त्यो फायर डिमान्डमा मात्रै त्यस्तो गरिन्छ, अन्त कहीँ पनि त्यस्तो गरिँदैन। सो यसमा जति भ्यालु दिएको छ ड्याङ्ग त्यो भ्यालु राख्ने।
सर,
हजुर,
जति यो तपाईँको सेनेटरी सिवेज छ त्यो लिटर पर डेमा आयो, अनि हाम्रो जुन स्टोम वाटर सिवेज हुन्छ त्यो मिटर क्युब पर सेकेन्डमा हुन्छ, त कसरी प्लस हुन्छ सर?
तपाईँले मलाई गर्न कहाँ दिनुभएको छ ल भन्नु त? म गर्दैछु, यहीँ रोक्नु भएको छ, यहीँ रोक्नु भएको छ, पहिला मलाई भन्न दिनुहोस्, त्यसपछि पो हुन्छ। अब म त्यही गर्नेवाला छु, हेर्नु त, मिटर क्युब पर सेकेन्ड त लानै बाँकी छ नि, हो त्यही भन्दै थिएँ। सो हाम्रो आन्सर जुन आयो लिटर पर डेमा आयो, हेर्नुहोस्। सो लिटर पर डेमा आयो भने यसलाई केमा लानु पर्यो? किन सुन्नुहोस्, किनकि अब स्टोम वाटर निकाल्छौँ, त्यो त सिधै केमा आउँछ? मिटर क्युब पर सेकेन्डमा। अब एउटा लिटर पर डेमा अर्को मिटर क्युब पर सेकेन्डमा त गाह्रो हुन्छ नि। सो जोड्न सजिलो होस् भनेर, अरू कारण केही छैन, जोड्न सजिलो होस् भनेर यसलाई कन्भर्ट गरौँ। कन्भर्ट गर्दा के गर्ने भने लिटरलाई केमा लानु पर्यो रे? मिटर क्युब। डेलाई केमा लानु पर्यो? सेकेन्ड। कसैलाई कन्भर्ट गर्न गाह्रो लाग्न सक्छ, त्यही भएर माथिकोलाई आफ्नै पाराले गर्नुहोस्, तलकोलाई अलगै गर्नुहोस्। यो गर्दाखेरि लास्टमा भ्यालु आइहाल्छ। हेर्नुहोस् कति सजिलो छ। यो मैले लेखेको भ्यालु त ठिक छ नि, 1 2 3 4 5 6 है। सो 36 इन्टु 10 को पावर 6 यो छँदैछ है त, मैले केही चेन्ज गरेको छैन। फेरि 10 टु पावर 6 लेखेर कन्भर्ट गर्यो भने नबुझ्नु होला, यो त्यही चिजलाई यसरी लेखेको, ठिक छ। एक, अब लिटरलाई मिटर क्युबमा लान के गर्ने? इन्टु
हजारले डिभाइड।
Power -3।
है। अब यो कस्तो रिलेसन म माथि लेखिदिन्छु। 1 मिटर क्युब भनेको चाहिँ 10 to the power 3 litre हो। अहिले त 1 लिटर भने कति भन्दैछ, यो अपनमा आउँदाखेरि 10 टु पावर -3 भयो नि त है। त्यो रिलेसन जान्नु पर्यो। 1 मिटर क्युबको ट्याङ्की भनेको चाहिँ 1000 लिटर हो क्या है। अहिले 1 लिटरमा कति मिटर क्युब भन्दैछ? 10 to power -3। So माथिको चिज हेर्नु त गइसक्यो, मिटर क्युबमा आइसक्यो, सक्यो, माथिको सक्यो। अब तल जाउँ, अपनमा के छ? डे। अब डेलाई सेकेन्डमा लान्छ भने सिधै थाहा छ तपाईँलाई होइन। अब सिधै 86,400 थाहा छ भने ठिक छ, छैन भने सुन्नुहोस्। एक दिनमा कति घन्टा? 24 घन्टा। प्रत्येक घन्टामा कति मिनेट? 60 मिनेट। र प्रत्येक मिनेटमा कति सेकेन्ड? 60। यो गर्दा तलको चिज केमा आइसक्यो? सेकेन्ड, अर्थात् मिटर क्युब पर सेकेन्डमा एन्सर आइसक्यो। अब क्यालकुलेटर थिच्नुहोस्, कति आयो?
41।
0.416।
ल, मैले राउन्ड अप गरेर 417 लेखिदिएँ है त। सो यसरी चाहिँ सेनिटरी सिवेज निकाल्न सक्नु, ठिक छ। यो भनेको ड्राई वेदर फ्लो भयो, DWF। ल, अब डाउट छ भने सोध्नुहोस्। भयो है। अब स्टोम वाटर निकाल्नुहोस्। 2 नम्बरमा स्टोम वाटर सिवेज क्वान्टिटी, 2 नम्बरमा स्टोम वाटर सिवेज क्वान्टिटी। मैले केही गरेको छैन, फर्मुला अप्लाई गरे हो, भ्यालु राखे हो, कन्भर्ट गरे हो है। यति फर्मुला थियो हामीसँग, भ्यालु राख्यौँ, कन्भर्ट गऱ्यौँ आन्सर। हजुर, के भन्नुभयो? भन्नु भन्नु। ल, त्यो छिटो गर्नुहोस्, 2 नम्बरमा जाउँ। भयो है सबैको?
भयो।
ल, 2 नम्बरमा जाउँ, स्टोम वाटर क्वान्टिटी। 2 नम्बरमा लेख्नुहोस् स्टोम वाटर सिवेज क्वान्टिटी। ल, अब यो निकाल्नको लागि using rational formula, using rational formula भनेर भन्नुहोस् र क्यू इक्वल टु कति हुन्छ रे? CIA upon 360। यसमा सबै युनिटहरू तपाईँलाई थाहा छ। अब हेर्नुहोस्, अब यसमध्ये हामीलाई इन्टेन्सिटी दिएको छ, दिइसकेको छ, 50 mm पर आवर भनेर निकालिसक्यौँ। एरिया दिएको छ हेक्टरमा, 16 हेक्टर दिइसकेको छ, 360 360 नै भइहाल्यो। अर्थात् यी यति चिज चाहिँ जान्नु पर्यो। यो गोलो, यो सीको भ्यालु त डाइरेक्ट दिएन, होल त्यो 16 हेक्टरको क्याचमेन्टको लागि सी दिएको छ त छैन नि, त्यहाँ त भित्र तिनवटा एरिया छ भन्छ, एउटा कङ्क्रिट होला, अर्को भेजिटेसन होला, अर्को सोइल होला, यस्तो यस्तो छ भन्छ। A1 A2 A3 छ। अब त्यसको लागि चाहिँ हामीले रन अफ कोएफिसिएन्ट निकाल्नु पर्यो है त। So average run off coefficient, run off coefficient मैले यहाँनिर रोकेँ तपाईँहरूलाई। डाइरेक्ट सी दिएको हुन्थ्यो भने मजाले सीको भ्यालु राख्ने, into I into A upon 360 गर्नुहुन्थ्यो। नदिएको केसमा मात्रै एभरेज निकाले है त। अहिले डाइरेक्ट सीको एउटा भ्यालु त दिएन, सीको तिनवटा भ्यालु छ, सो एभरेज निकाल्ने। Average run off coefficient C equal to भन्नुहोस् त फर्मुला, तिनवटा छ भने C1 A1 plus C2 into A2 plus C3 into A3 upon, अब हेर्नु है, A1 plus A2 plus A3 त हो, तर बेकारमा किन गाह्रो बनाउने, यति तलको भनेको त ए हो, टोटल एरिया। सो यसलाई C1 A1 plus C2 A2 plus C3 A3 upon A लेख्न पाइयो है त। ए भनेको टोटल एरिया अफ क्याचमेन्ट, मजाले सुन्नुहोस्, सीको फर्मुला यही हो। ए अब म एउटा सानो टेबल बनाउँछु, तपाईँहरूले के गर्नुहोस् भन्दा यता A1 लेख्नुहोस् है, यता C1 लेख्नुहोस्, त्यसपछि अर्कोपट्टि A2 लेख्नुहोस्, C2 लेख्नुहोस् र थोरै स्पेस दिएर A3 अनि C3 लेख्नुहोस्। ल, अब सबभन्दा पहिला मजाले हेर्नु होला, A1 भनेको कति पर्सेन्ट भनेको छ? 30%। 30% भन्ने बित्तिकै हामीले के बुझ्ने? 30% अफ टोटल एरिया बुझ्ने है। सो 30% अफ ए भन्यो, 30% अफ टोटल एरिया भन्छ। टोटल एरिया कति छ? 16 hectare. So A1 equal to लेख्नुहोस् 30% अफ टोटल एरिया, यो भनेको कति हो? 16 हेक्टर। 16 हेक्टर मध्ये 30% भन्दैछ। यसलाई हिसाब गर्नु पर्दैन, यसरी लेख्दै हुन्छ, इक्वल टु 0.3 इन्टु 16 हो कि होइन? हो, 30% भने 0.3 हो। यसमा झुकिनुभयो भने फेरि हेर्नुहोस्, A2 कति पर्सेन्ट भनेको छ भन्नु त? A2 कति पर्सेन्ट? 40। सो यहाँ लेख्नुहोस् 40% अफ कसको? 16। यो भनेको 0.4 इन्टु 16 सकियो। यति क्लियर हुनुहोस् पहिला, डाउट छ भने सोधिहाल्नुहोस्। टोटल एरियाको यति पर्सेन्ट गरे हो, सक्यो है। अब समस्या छ, अब तेस्रो एरिया यति पर्सेन्ट भनेर दिएन, रिमेनिङ एरिया भन्यो है, दिनु पनि त परेन। हेर्नु त, एउटा एरिया 30% छ, अर्को एरिया 40%, जोड्नुहोस् कति भयो? 70। अब रिमेनिङ पर्सेन्ट भनेको कति हो त? 30% हो है, 30%। सो रिमेनिङ भनेको आफै बुझ्ने, रिमेनिङ भनेको बाँकी, बाँकी भनेको 30% भयो कि भएन? तपाईँलाई एउटा एरिया 30% दियो A1, अर्को A2 40, जोड्नुहोस् कति भयो यति जोड्दा 70%। रिमेनिङ भने 100बाट घटाउँदा 30% भएन त, किनकि पर्सेन्टमा टोटल भ्यालु त 100 हो है। सो यो प्लस यो गर्दा 70 अनि 100बाट 70 घटाउँदा 30। त्यही भएर A3 नदिए तापनि कति भयो अहिले 30%, आफै बुझ्ने, ठिक छ। ल सो यो 30% हो भने इक्वल टु 30% अफ के हो त 16। सो A3 भनेको त 0.3 इन्टु 16 है, A1 जस्तै रहेछ। अब C1 कति छ भन्नुहोस् त अर्को, ल र यो चाहिँ 0.2। अब यति त हो, A1 C1 A2 C2 सबै आइसक्यो। अब फर्मुला लाउनुहोस्, this implies है, फर्मुला लाउनु त C equal to C1 A1 plus C2 A2 plus C3 A3 upon whole area A। ल C1 कति छ 0.8, A1 कति छ 0.3 इन्टु 16 प्लस C2 कति छ 0.1 इन्टु एरिया कति छ 0.4 इन्टु 16 प्लस गर्नुहोस् र लास्टमा कति छ 0.2 इन्टु 0.3 इन्टु 16 छ। यसरी एरिया र रन अफ कोएफिसिएन्टलाई लेख्यौँ। डिभाइड बाई कति लेखौँ 16, सो 16 गर्नुहोस् है। अब हेर्नु त माथिबाट 16 16 कमन आयो कि आएन, 16ले 16 काटिदियो, बच्यो के 0.8 इन्टु 0.3 प्लस 0.1 इन्टु 0.4 प्लस 0.2 इन्टु 0.3। एक स्टेप जम्प गरेँ है त, माथिबाट 16 कमन लिए, त्यो 16ले तलको 16लाई काटिदियो। त्यो गाह्रो लाग्छ भने यतिलाई क्यालकुलेटरमा थिच्नुहोस्, कति आयो 0.34। देयरफोर रन अफ कोएफिसिएन्टको एक्चुअल भ्यालु त कति रहेछ त एरियाको लागि, होल एरियाको लागि 0.34 रहेछ, सक्यो। अब therefore Q equal to CI by 360 गर्नुहोस् त। Wet weather flow equal to therefore Q equal to CIA upon 360 गर्नुहोस्। C को भ्यालु कति 0.34, I को 50, झुकेर फेरि 5 राख्नु भएन, र एरिया 16 अपन 360
0.756।
0.76। यहाँ चाहिँ सिधै आफै आउँछ। यो चाहिँ बल्ल अघि सोध्नु भएको थियो नि, यो चाहिँ इम्पेरिकल फर्मुला हो, त्यही भएर यहाँ चाहिँ केही डिपेन्ड गर्दैन, सिधै आफै हुन्छ। मिटर क्युब पर सेकेन्डमै आयो। यो रफ है, पछि पढ्दाखेरि झुकिनु होला फेरि। ल
यो सर 5 मार्कको न्युमेरिकल कि 10 मार्कको न्युमेरिकल हो यो?
यो आयो भने, यति आयो भने 10मा आउँछ, तर सिधै रन अफ कोएफिसिएन्ट दियो भने चाहिँ त्यतिखेर तपाईँहरूको 5 मार्क्समा आउँछ। के ए मैले खासै बनाउनु यहीँ बनाउनु, म तपाईँहरूलाई स्याउ ल्याउन जुम्ला जाँदैछु। तपाईँ जुम्लाकै हो क्या?
सर यो नोट सर यो जस्तै अगाडि वाटर सप्लाईको पढ्यौँ, अहिले सेनिटरीको पढ्यौँ, अनि त्यसपछि अब फेरि।
सर।
मैले भने नि सङ्घको सिलेबस फोकस गरिरहेको छौँ अहिले हामी है, त्यही भएर पहिला त्यो भ्याउँछौँ, त्यसपछि हामीले वाटर सप्लाई पढ्छौँ। मैले भने नि मेरो टाइम सकिँदासम्म, यहाँ मैले पढाइसकिँदासम्म तपाईँले सबै पढिसकेका हुन्छ, टेन्सन नलिनुहोस्। अहिले जति पढायो त्यति बुझ्नुहोस् है। आयो स्टोम वाटर सबैको आयो?
सर,
हजुर
जस्तै तपाईँ यो 16 16 राख्नु भएको छ होइन, 0.3 इन्टु 16 होइन?
हजुर
अनि त्यो नराखेर हामीले डाइरेक्ट क्यापिटल ए राखेर क्यापिटल ए कमन लिएर तलबाट काटेर गरे पनि हुन्थ्यो।
हो, त्यही भएर त्यो गरे भए झन् झुकिनुहुन्छ भनेर नगरेको। हेर्नु त, तपाईँले यहाँनिर आउट अफ 16 लेख्नु नै जरुरी छैन। टोटल एरियालाई 1 मानिदिने हो भने, 100% मान्ने हो भने 16 नलिएर सिधै 30% इन्टु यो 30% इन्टु यो गर्न पनि पाइन्छ है। 16 लिन्न म सिधै, आखिर काटिरहेको छ 16, 16 किन लिने? सुरुमा यहाँनिर 0.3 मात्रै लिन्छु एरिया, अर्को 0.4 मात्रै, अर्को 0.3 मात्रै, जोड्दाखेरि टोटल एरिया कति हुन्छ? 1। त्यही भएर त्यसरी गर्न नि पाइन्छ, केही फरक पर्दैन है। झुकिन्छ भनेर यसरी गरेँ। सबैको आयो है, स्टोम वाटरको पनि आयो कि आएन? ल अब there four combined सिवरको लागि डिस्चार्ज लेख्नुहोस्। There four
एकैछिन भाइ।
टोटल, किन यस्तो स्लो हो तपाईँ? सीको भ्यालु 0.34 आयो, storm water equal to CI by 360। अब आफै गर्नु पनि सकिहाल्नुहुन्छ, भ्यालु राख्नु त हो। हजुर भयो। अहिले म लास्टमा फेरि देखाइदिन्छु है, भएन भने छोड्नुहोस्।
Total discharge for combined sewer. अब अघि सुरुमा लेखेको सानो फर्मुला लेखौँ, combined sewer Q equal to दुईटा कुरा जोड्ने, एउटा सेनिटरी सिवेज अर्को storm water. So sanitary plus storm water sewage, ठिक छ। सेनिटरी कति आएको थियो डिडब्लुएफ?
0.417।
417 रे। ल यो कति आयो भर्खर? 0.76 हो
7 जोडेर 1.18
मिटर क्युब पर सेकेन्ड। यो जोड्दाखेरि 1.18 meter cube per second. This implies Q equal to कति आयो त total discharge? 1.18 meter cube per second. लास्टमा कन्क्लुजन लेखिदिने यसरी टक्क लगाएर कन्क्लुजन है, चेकरलाई सजिलो होस् भनेर। अलि लामोमा लेख्नलाई मैले छोटोमा लेखेँ। यसमा क्यू सेनिटरी, सो सेनिटरी सिवेजको भ्यालु आयो 0.417 meter cube per second. त्यसपछि क्यू स्टोम वाटर यो कति आयो? यो चाहिँ तपाईँको आयो 0.76 meter cube per second. र क्यू टोटल अथवा क्यू आयो 1.18 meter cube per second है। अथवा लास्टमा समरी भनेर लेखिदिने है त। लामो न्युमेरिकल छ भने जहिले पनि यस्तो गर्दा बेटर मानिन्छ। ओहो ल भोलि हाम्रो भेट हुनु, अब बिछोड हुन्छ हाम्रो, त्यसपछि पुनर्मिलन हुन्छ है फेरि, बिछोड मात्रै भने होइन। यसो एक हप्ता जति ग्याप होला, पर्सिबाट तपाईँहरूको जिके हुनसक्छ।
एक्सक्युज सर, त्यो हामीले
हजुर
सर हजुरको साइड सेसनमा
पहिला त्यो पार्सियली कम्बाइन्ड कन्डिसन पढ्थ्यो नि सर, त्यो अलिकति क्लियर कन्सेप्ट हुन मिल्छ?
त्यसको बारेमा पढ्छौँ हामी है। त्यो चाहिँ कस्तो भने खास कम्बाइन्ड र सेपरेट त बुझ्नुभयो, पार्सियल्ली सेपरेट भयो भने त्यहाँ पनि दुईवटै पाइप युज हुन्छ, तर त्यो स्टोम वाटरलाई छुट्याइदिन्छ क्या। घरको छतमा र बगैँचामा परेको पानी चाहिँ ढलसँग मिसाइदिन्छ, बाँकी रोडमा खेतमा परेको स्टोम वाटरलाई सिधै खोलामा फालिदिन्छ। यस्तो हो त्यो सिस्टम है। त्यहाँ चाहिँ अब यो न्युमेरिकलमा स्यादै ठ्याक्कै गर्न सकिँदैन त्यो। अहिले तपाईँलाई सेपरेट सिवर भने भए कि त यो हुन्थ्यो कि त यो हुन्थ्यो, कम्बाइन्ड भन्दा यो भयो। पार्सियली सेपरेटको लागि न्युमेरिकल गर भन्यो भने चाहिँ बिल्डिङ र बिल्डिङको वरिपरि कति पानी पर्छ त्यो अलग्गै छुट्याउने, त्यसलाई चाहिँ यो सेनिटरी सिवेजमा जोडिदिन्छ र बाँकी स्टोम वाटर अलग्गै लगिन्छ क्या। त्यस्तो सिस्टमलाई पार्सियली सेपरेट भन्छ, बुझ्नुभयो? घरको छत र बगैँचामा परेको पानी चाहिँ ढलसँगै मिसाइदियो, बाँकी स्टोम वाटरलाई अलग्गै लान्छ। त्यो पार्सियली सेपरेट अथवा पार्सियली कम्बाइन्ड पनि भन्न पाइन्छ। ल म सुरुबाट देखाउँछु, हेर्दै जानु होला सर र सुन्नुहोस्।
सर भोलि साइडतिर जाँदै हुनुहुन्छ?
ल ल हेर्नु है, सबभन्दा पहिला आज हामीले पढेको भनेको डिजाइन अफ सिवरमा बेसिक टर्म्सहरू हेऱ्यौँ, डिजाइन गरेका थिएनौँ, यो बेसिक टर्म हेऱ्यौँ। स्क्रिनसट गर्दै जानु होला जसको भ्याइएन। 2 नम्बरमा हेर्नुहोस्, त्यही चिजलाई कन्टिन्यू गऱ्यौँ र 15वटा टर्महरू पढ्यौँ हामीले। यहाँबाट एमसिक्यूलाई धेरै नै हेल्प हुन्छ। 3 नम्बरमा हामीले क्वान्टिटी अफ सिवेज इस्टिमेट गर्न थाल्यौँ र त्यसको बारेमा लेख्यौँ। पहिला सेनिटरी सिवेज पढ्यौँ। 4मा हामीले त्यही सेनिटरी सिवेजलाई कन्टिन्यू गऱ्यौँ, भ्यालु नदिएको बेला पपुलेसनको आधारमा पिक फ्याक्टर कति राख्ने हेऱ्यौँ। त्यसपछि स्टोम वाटर सिवेजको बारेमा कुरा गऱ्यौँ र एउटा ऱ्यासनल फर्मुला भन्ने हेऱ्यौँ, CIA by 360। 6 नम्बरको स्लाइडमा चाहिँ हामीले इन्टेन्सिटी अथवा त्यहाँको टर्महरूको बारेमा कुरा गऱ्यौँ र सीको फर्मुला पनि लेख्यौँ। 7 नम्बरमा त्यही चिज कन्टिन्यू गऱ्यौँ र इन्टेन्सिटीको फर्मुला हेऱ्यौँ। कतिवटा केस रहेछ? दुईवटा केस, एउटा 5 देखि 20 मिनट, अर्को त्योभन्दा बढी, र अर्को एउटा न्युमेरिकल हेऱ्यौँ। 9 नम्बरमा त्यही न्युमेरिकल कन्टिन्यू गऱ्यौँ। एकदमै लामो छ, 10 मार्क्समा सोध्छ यो सोध्यो भने, होइन भने यहाँबाट पार्ट पार्ट सोध्ने हो, पार्ट पार्ट सोद्धा नि सकिहाल्नुहुन्छ, झन् सजिलो। र लास्ट स्लाइड यो थियो।
सर
हजुर,
यो छुटेको भिडियोहरू हामीले कहाँबाट हेर्न सकिन्छ? जस्तै हामीले कुनै कन्टेन्ट छुटेको।
ए छुटेको भिडियोको लागि यहाँ हाम्रो फास्ट्यागको विष्णु सर अथवा अरू सरहरूलाई कन्ट्याक्ट गर्नु होला। उहाँहरूको वेबसाइट छ, त्यो वेबसाइटमा अब कसरी हो के हो त्यो चाहिँ यसो सोध्नु होला है त।
हुन्छ।
म भनिदिन्छु उहाँलाई, म आउँछु एक हप्तापछि।